पूर्वी पहाडी जिल्लालाई तराईसँग जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको तमोर-कावेली करिडोरमा साना यातायातका साधन सञ्चालनमा आएका छन्। ताप्लेजुङका दुर्गम क्षेत्रका बासिन्दाको यातायात पहुँच र आर्थिक गतिविधिसँग जोडिएको यो करिडोरमा यातायात सञ्चालन भएपछि स्थानीयलाई फाइदा पुगेको छ।
धनकुटाको मूलघाटबाट पाँचथर ताप्लेजुङ हुँदै चीन जोड्ने लक्ष्य राखिएको 180 मध्ये 114 किलोमिटर सडकको ट्र्याक खुलेको छ। धनकुटाको मूलघाटदेखि पाँचथरसम्मको करिब 50 किलोमिटरमा यातायातका साधन चल्न थालेका छन्। 2066 सालमा निर्माण सुरु भएको यो सडकमा अहिले पाँचथरको फिरिम र मौवा लगायत स्थानबाट दैनिक दर्जन बढी साना सवारी धनकुटा र धरानका लागि छुट्ने गरेका छन्। स्वास्थ्य उपचार, शिक्षा, व्यापार र दैनिक उपभोग्य सामग्रीका लागि 3 दिनसम्म पैदल हिँड्नुपर्ने यस क्षेत्रका बासिन्दालाई अहिले निकै राहत पुगेको छ।
मेरै ज्यान हो। यो बाटोमा ढाकर खकन्तोकमा बोकेर धरानको नुन घरमा लगिन्थ्यो, 5-7 दिन लगाएर लानु पर्थ्यो। 1 किलो 2 किलो बोकेर साध्य हुने कुरो भएन। अब आइसकेपछि लगभग बोरा पटापटै बोकेर जानुपर्ने थियो, त्यस्तो स्थिति थियो। यो स्थिति हामीले सपनामा पनि यस्तो हुन्छ र हामीले यति सहज ढङ्गले बाँच्छौँ भन्ने सोचेका थिएनौँ।
अहिले ताप्लेजुङबाट झापाको बिर्तामोड पुग्न करिब 240 तथा पाँचथरको फिरिमबाट 156 किलोमिटर रहेको छ। यो सडक पूर्ण रूपमा सञ्चालनमा आए ताप्लेजुङबाट 129 किलोमिटरमै धनकुटाको मूलघाट स्थित कोशी राजमार्गमा पुग्न सकिन्छ।
यो बाटो कतिखेर खुल्छ भनेर पर्खे जतिकै ट्र्याक खुलेकै तेस्रो दिनबाट चाहिँ उद्घाटन भयो। त्यस पछाडि मौवा, आङ्ना, ओलाने, हाँगुम हुँदै अहिले त्यसभन्दा उत्तरतिर चाहिँ यासोक, स्याब्रुम्बा, रानीगाउँ, आङसराङ, त्यस पछाडि अब यता माङ्जाबुङ लगायत लगभग 9-10 गाविसले चाहिँ यसको फाइदा लिइरहेको छ अहिले।
चालु आर्थिक वर्षमा यो सडकको पाँचथर खण्डका लागि 8 र ताप्लेजुङ खण्डमा 4 करोड रुपैयाँ बजेट विनियोजन गरिएको उत्तर दक्षिण सडक आयोजनाको ताप्लेजुङ कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, पाँचथर।